अलि सजिलो हुन्छ।
सेवा, नमस्कार, म चाहिँ Mina Singh, Yakthung चलचित्र कर्मी सङ्घ नेपालको उपाध्यक्ष। अनि अहिले चाहिँ हाम्रो चाहिँ Yakthung सिने award कार्यक्रमको तयारी भइरहेको छ। हामी चाहिँ अहिले चाहिँ गेस्टहरूलाई welcome गर्ने तयारी गरिरहेका छौँ।
अब आज पहिलो Yakthung चलचित्र award सुरु भइरहेको छ।
हजुर,
यो अवार्डको लागि के कतिवटा चलचित्रहरू चाहिँ सहभागी भएका थिए, अन्तिममा कतिवटा चलचित्र छनौट भएको छ, त्यो जानकारी गरिदिनुहोस्।
यसमा चाहिँ 18-20वटा चलचित्रहरू थिए।
हजुर।
अब अनि त्यही अनुसार 18वटा विधामा नै चाहिँ आज award वितरण हुँदैछ। यसको details चाहिँ अझै धेरै अध्यक्षलाई थाहा छ होइन। म चाहिँ यता Sumnima Paruhang प्रतिमा निर्माणको कार्यक्रममा busy भएकोले गर्दाखेरि उहाँहरूले मलाई त्यतातिर गर्नु, हामी यता manage गर्छौँ भनेर भन्नुभयो। त्यसैले अध्यक्ष लगायत अरूलाई चाहिँ अलिक बढी डिटेल्समा थाहा छ। मलाई थाहा भएको चाहिँ आज 18वटा चलचित्र 18वटा विधामा चाहिँ award वितरण हुँदैछ।
भनेपछि 18वटा चलचित्रहरू सहभागी थिए। 18वटा चलचित्रलाई नै कुनै पनि खाली हात नहुने गरी प्रवर्धनको रूपमा एउटा सान्त्वनाको रूपमा उहाँहरूलाई पुरस्कार दिने हुनेछ, awarded हुन्छ कि?
त्यस्तो त होइन, त्यस्तो होइन। जो जो चाहिँ दावेदार हुनुहुन्छ होइन, जुन जुन सिनेमाहरू छानिएका सिनेमाहरूलाई मात्रै गर्ने हो, त्यसरी भागबन्डाको हिसाबले चाहिँ हुँदैन।
हजुर। अब तपाईँ एउटा आयोजकको नाताले पनि यो प्रथम चलचित्र award भइरहँदाखेरिको अवस्था, अब आजै नै यो कुरा त अब निर्णय त होइन होला, भएको छैन होला।
हजुर,
मैले भनेको चाहिँ के हो भन्दाखेरि आगामी दिनको योजनाहरू पनि, जस्तै अब यसपटक भयो, आगामी दिनहरूमा चाहिँ वार्षिक रूपमा गर्ने योजना हुन्छ या छलफल पक्कै पनि भयो होला, अथवा दुई दुई वर्षमा एकचोटि गर्ने हुन्छ कि, त्यस्तो केही तयारी पनि छ, योजना छलफलहरू भएको छ?
एकदमै छलफल भएको छ हाम्रो।
हजुर।
हामीले चाहिँ वार्षिक रूपमा अहिले चाहिँ national लेभलमा गरेको हो। अब अर्को दुई चाहिँ international हिसाबमा चाहिँ आयोजना गर्ने यो अवार्डको कार्यक्रम भन्ने सम्मको कुराहरू चाहिँ भएको छ।
भनेपछि यो राष्ट्रिय स्तरको मात्र भने आगामी वर्षमा भने अन्तर्राष्ट्रिय स्तरको हुने भयो।
अन्तर्राष्ट्रिय एकदमै एकदमै,
अब जस्तै प्रथम हुनेलाई 4 lakh रुपियाँ दिने भन्ने कुरोहरू भएको छ।
हजुर,
हजुर, पक्कै पनि अब यो आगामी पुरस्कार राशिहरू बढ्दै जानेछ, यसको व्यवस्थापन भनौँ अथवा आर्थिक पाटोहरू चाहिँ कसरी management भइरहेको छ त्यो पनि बताइदिनुहोस्।
एकदमै।
जस्तै अब सदस्यता शुल्कबाट हुन्छ कि, कुनै पनि चलचित्रबाट कमाइ भएको पर्सेन्टेजहरूबाट हुन्छ कि, कुनै आर्थिक दाताहरूबाट हुन्छ कि, निरन्तरता सर्न त केही न केही तयारी हुन्छ होला, त्यो कोषको व्यवस्थाहरू हुन्छ, के छ त्यस्तो?
अब अहिले यो पहिलोमा चाहिँ हामी आफै आयोजक संस्था होइन, आयोजक team मेम्बर्सहरूबाट चाहिँ 10-10 हजार, 20-20 हजार, 25-25 हजारको हिसाबले निकाल्यौँ। सुरुवात आफैबाट भन्ने छ होइन। अहिले चाहिँ हामी आफै आयोजक टिमले निकालेको र अरू स्पोन्सरहरू हुनुहुन्छ, त्यहाँबाट नै यो सबै कुरा व्यवस्थापन गर्ने। र अब अर्को अङ्कहरूमा चाहिँ त्यो चाहिँ अब पछि नै हुन्छ कि अहिले हाम्रो स्वागत भइरहेको छ।
यस्तो बिचमा यस्तो जान्न। सेवारो।
सबैलाई सेवारो, सेवारो, सेवारो।
Yes, sir, भाइ।
काका।
बहिनी।
सबैलाई सेवारो, सेवारो, सेवारो।